I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, छैन है जाली म परे रोल्पाली पिरती लाउँछौ र। माया तपाईँको चाहिँ कोरिया गएर पनि खरबुजै टिप्ने हो होइन, कोरिया गएर पनि सुँगुरको मलै फाल्ने हो होइन, त्यो त अरू कुरै होइन नि।
एकदम हजुर, एकदम
कोरिया गएर पनि फर्निचरमा चाहिँ मेसिन चलाउने हो होइन।
हजुर,
भनेपछि विदेश गएको नेपाल फर्किँदा हाम्रो साथीभाइहरू सुकुला मुकिला भएर आउनुहुन्छ र पो त उहाँको दुःख देखिन्न होइन, म यहीँ भएर मेरो दुःख देखिया हो होइन।
एकदम
त्यो भएर विदेश गएर गर्ने कर्म पनि त्यही हो, यहाँ गएर गर्ने कर्म पनि उस्तै हो। त्यसकारण कर्म गर्न किन लजाउने होइन भनेर त्यो कर्म एकचोटि देशमै गरी हेरौँ न त, त्यसमा भएन भने अर्को पाटो भयो, साथीसँगै गइदिउँला उतैतिर होइन।
एकदम एकदम हो
तर कमसेकम पहिलोचोटि त कमसेकम ट्राई गरी त हेरौँ, कोसिस त गरौँ भनेर यति लाग्यो म।
एकदम।
अन्न किन्छौँ विदेशबाट बाँझो खेतबारी, श्रम गर्ने युवा जति सात समुद्र पारी, कृषि प्रधान देश मेरो चल्छ भोकमरी, मुरी उब्जाउँ साथी भाइ हो एकै मानौ छरी, हुनेछ है देशमा शान्ति गरौँ अब कृषिमा क्रान्ति, हुनेछ है देशमा शान्ति गरौँ अब कृषिमा क्रान्ति। सुन प्यारो मान्छे, तिमीलाई सुन किनेर त दिन नसकुला, तर सुन जस्तै पहेँलो खरबुजा अवश्य दिनेछु। माया आरोही हो जो बाहिर कालो देखिन्छ र धेरै झुकिराख्नु भएको छ। बजारमा आउने 30 रुपियाँ किलो कालो पनि यही हो, यो पनि कालो किन चाहिँ 70 भन्नुहुन्छ, तर यो भित्र पहेँलो छ। जो आरोही हो, जो भित्र रातो पल्प भएको छ
यो त ओहो गजब रहेछ,
गजब, त्योभन्दा चाहिँ यो रातो पल्पभित्र जो छ त्योहरूभन्दा यो चाहिँ 2 गुणा राम्रो स्वास्थ्य।
यो पहेँलो। दर्शकवृन्द नमस्कार, मेरो नाम रामयोगी हो। यति बेला हामी घोराई घुस्रामा छौँ। यति बेला एउटा युवाले गरेको काम हजुरको माझ देखाउँदैछौँ। वीरेन्द्र खड्काज्यूले गरेको तरबुजा खेतीमा यति बेला आएका छौँ र उहाँसँग रमाइला कुराकानीहरू गर्नेछौँ र उहाँका गीतहरू पनि सुन्नेछौँ। र त्यसै गरी हामीले चाहिँ कृषि सम्बन्धी सबै कुराहरू उहाँसँग चाहिँ बुझ्नेछौँ।
खरबुजा खेती विशेष गरी कहिलेदेखि सुरु गर्नुभयो सर?
हजुर, यो खरबुजा खेती चाहिँ मेरो पोहोर सालदेखि सुरु भएको, घोराईमा चाहिँ हाम्रो पोहोर सालदेखि सुरु थियो। अनि यसपालि चाहिँ अलिक भोल्युम बढाऊँ भनेर यसपालि 4 बिघामा चाहिँ घुस्रामा गरेका छौँ। घोराईमा यसपालि पनि थियो। घोराईमा चाहिँ हाम्रो डाइरेक्टली फार्ममै आएर के अरे ग्राहकहरूले आफै टिपेर खाने त्यो खालको सिस्टम चलाएको छौँ।
हजुर
योभन्दा अगाडि स्ट्रबेरी पनि गरेका थियौँ हामीले। अनि यो सिजनल फ्रुटहरू जो चाहिँ सिजनमा चेन्ज भइराख्ने फ्रुटहरूको बारेमा हामीले चाहिँ खेती गरिरहेको छौँ।
हजुर।
र खरबुजा यसपालि 4 बिघामा छ र अर्को वर्ष हाम्रो यसलाई बढाएर 8-10 बिघामा लाने प्लान छ।
यो सिजन चाहिँ कति बेला हुन्छ यो खरबुजाको विशेष गरी?
सिजन यसलाई चाहिँ 12 महिना उत्पादन गर्न सकिन्छ। जाडो सिजनमा चाहिँ टनेलभित्र सकिन्छ र गर्मी सिजनमा त यतिकै बाहिर सकिन्छ। र बर्खा मास पनि बाँसको झाङ बनाएर बाँसलाई माथि लगेर बर्खा मास पनि यसको उत्पादन गर्न सकिन्छ। तर अत्याधिक राम्रो उत्पादन र खपत हुने भनेको यही गर्मी समय हो। माघपछि चाहिँ यसको प्लान्टेसन गर्न सकिन्छ।
अब यहाँ म आउँदाखेरि पनि यता पछाडिपट्टि जुन हाम्रो ब्याकग्राउन्डमा यो जति पनि देखिराख्नु भएको छ दर्शकहरू, यो चाहिँ खरबुजा खेती हो र यहाँ एकदम लटरम्म तरिकाले खरबुजा फलेका छन्।
हजुर हजुर
हामी एकचोटि अलिकति टाढा छौँ, खरबुजाभन्दा अलिक टाढा छौँ, नजिक गएर एकचोटि।
हजुर हुन्छ। अहिले 4 बिघा छ अनि त्यसपछि घुस्रामा हाम्रो 10 कट्ठामा थियो, भनेपछि झन्डै 4.5 बिघामा यो वर्षलाई हाम्रो चाहिँ खरबुजा खेती भएको छ।
कहिलेदेखि सुरु गर्नुभएको छ यो सिजनमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो सिजनमा चाहिँ?
यो यहाँको चाहिँ अहिले चाहिँ यो अझै भनेपछि हाम्रो झन्डै वैशाखमा चाहिँ रोपेका थियौँ, यसपालि यसलाई वैशाखमा रोपेका थियौँ।
ए वैशाखमा रोप्नु।
भनेपछि तपाईँको यो खरबुजा चाहिँ यति छोटो समयमा चाहिँ आम्दानी लिन मिल्ने चाहिँ खरबुजा 55 देखि 60 दिनमा यसबाट चाहिँ आम्दानी लिन सकिन्छ। भनेपछि अनि अर्को चाहिँ तपाईँले सर्च गरेर हेर्दा पनि हुन्छ, प्रत्येक वर्ष नेपालमा खरबुजा 50 करोडको खरबुजा नेपाल भित्रिन्छ भारतबाट।
हजुर।
भनेपछि त्यो 50 करोडलाई रोक्न सक्ने र 50 करोड कमाउन सक्ने सम्भावना खरबुजाबाट मात्रै नेपालमा छ।
ए
भनेपछि त्यो सम्भावनालाई क्याच गर्दै हामीले 2 महिनामा यति छोटोमा त कसैले पनि इन्कम दिन्न, कुनै पनि बालीले यति छोटो इन्कम दिन्न। र फेरि तपाईँको योबाट चाहिँ लिने चाहिँ आम्दानी जो छ तपाईँको लगानीको 3 गुणासम्म चाहिँ योबाट आम्दानी लिन सकिन्छ। भनेपछि हजुर
हजुरले भन्नुभयो कति राम्रो कुरा गर्नुभयो, धेरै समय पनि खर्च नपर्ने है,
धेरै समय पनि खर्च, धेरै समय वेट पनि गर्न नपर्ने र अत्याधिक सम्भावना पनि भएको।
वेट पनि नगर्नुपर्ने।
अहिले चाहिँ अझ चाहिँ हामीले एउटा टार्गेट के गरेका छौँ भने अहिले यति राम्रो सम्भावना छ जो पहाडतिर छ नि, अहिले पहिले पहाडका मान्छेले खरबुजा के भन्ने बुझ्थेनन्, अहिले तराईका मान्छे भन्दा पनि पहाडका मान्छेले खरबुजा बहुत मन पराउन थालेछन्।
हजुर हजुर।
भनेपछि यो पटक पनि हामीले रोल्पातिर चाहिँ पठायौँ, रुकुमतिर पठायौँ। अनि हामी चाहिँ, म चाहिँ कृषिकै विद्यार्थी, मेरो एग्रिकल्चर डिप्लोमा हो, अनि त्यस कारणले मैले चाहिँ यो मार्केटलाई पनि एनालाइसिस के गरिरहेको छु भने अब चाहिँ अर्को वर्षदेखि चाहिँ आफ्नै गाडीमा पहाडतिर पनि गाउँ गाउँ डुलाउने गरी काम गर्न सक्यो भने जो 50 करोडको फलो थियो नेपालमा चाहिँ जो इन्डियाबाट आउँथ्यो त्यो तराईमा मात्रै जाने भएर आएको, अब पहाडसम्मै जाने त्यो त तपाईँको अरबकै चाहिँ इन्कम चाहिँ लिन सकिन्छ योबाट नेपालमै बसेर।
ए हजुर, ए हजुर हजुर।
त्यो त्यति सम्भावना, त्यति मार्केट छ यसको।
सम्भावनाको कुरा हामीले गऱ्यौँ। अब यहाँ काम गर्दै गर्दाखेरि आउन सक्ने होइन बाधाका कुराहरू, अप्ठ्यारा कुराहरू पनि पछि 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 अलिकति भिडियोको अन्तिममा गरौँला।
त्यो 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 पनि छ, त्यो पनि छ, त्यो पनि एकदम।
अहिले 2 महिना भन्नुभयो तपाईँले, 2 महिनामा कत्रो भएका छन् त खरबुजाहरू?
हजुर हजुर, 2 महिनामा यो देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त, यो चाहिँ यतापट्टि
यो चाहिँ तपाईँको आरोही भन्ने हो, आरोही, यसको जात हुन्छ यिनीहरूको।
आरो यो यस्तो नाम चाहिँ फरक फरक हुन्छ सर? ए हजुर
अनि तपाईँको चाहिँ यसको फरक फरक जात हुन्छ, तर हामीले चाहिँ निकै राम्रो ओल्डमा सबैभन्दा गुलियो हुने सरस्वती छ।
हजुर
म यो देखाउँछु अहिले तपाईँलाई, विश्वको यो आरोही हो, जो कि यसको भित्र पहेँलो छ, जो अहिलेसम्म खाएका चाहिँ तपाईँको ग्राहकहरू जति हुनुहुन्छ उहाँले रातो खाइराख्नु भएको छ, भित्र पल्प चाहिँ, तर योमा चाहिँ पहेँलो छ।
हजुर। यो चाहिँ आरोही, यसको खासमा यसको विशेषता के छ सर? हजुर
अनि यसमा चाहिँ एउटा गुण के छ भने रातो जो भित्र रातो पल्प हुन्छ त्यो खरबुजाभन्दा यो 2 गुणा राम्रो स्वास्थ्यलाई, र योसँग एन्टी क्यान्सरको क्षमता पनि छ, जो कि क्यान्सरबाट बचाउन सक्ने गुण भित्र पहेँलो पल्प भएको खरबुजामा छ।
हजुर।
त्यस कारणले यो पटक हामीले पहिलो पटक यो दाङमा यत्रो ठुलो मात्रामा पहिलो खरबुजाको चाहिँ पहिलो पटक चाहिँ हामीले चाहिँ खेती गरेका छौँ र ग्राहकले पनि रुचाइराख्नु भएको छ।
तपाईँको यो खरबुजा खेतीमा कति किसिमको खरबुजाहरू, जस्तो यो सरस्वती भयो, यस्तै अरू कति यो आरोही कति किसिमको छ खरबुजाहरू चाहिँ?
यसपालि यो आरोही भयो, यो आरोही भयो। हामीसँग यहाँ 5 किसिमको छ सबै खरबुजा।
ए यो आरोही हेरिहाल्यौँ, अरू अरू खरबुजा देखाउनुहोस् त। अरू यो आरोही चाहिँ यस्तो हुँदो छ है, अरू अरू नाम तपाईँले नामै यो चाहिँ सर,
आरोही देखेको खाएँ तपाईँलाई चाहिँ म आरोही यस्तो भयो। अब चाहिँ यो सरस्वती, यो सरस्वती यो चाहिँ विश्वको सबैभन्दा गुलियो हुने खरबुजा अन्तर्गत पर्छ।
यो चाहिँ खासमा कि इन्ट्रेस्टिङ कुरा के लाग्यो भने मान्छेको नामबाट राखिएको हुँदो रहेछ खरबुजाको नाम पनि।
हजुर खरबुजाको त्यस्तै त्यस्तै छ। तपाईँको यो खासमा भेटनामको चाहिँ सिड कम्पनी हो यो चाहिँ।
ए हजुर, ए हजुर हजुर।
अनि यसको चाहिँ अहिले हाम्रो इन्डियाको पुणेमा छ, बिउ त्यहाँबाट आउँछ हाम्रो। यो चाहिँ हाम्रो पुणेबाटै मगा हो। अनि कति सरस्वती यिनीहरूको चाहिँ यहीँको एग्रोभेटमा पनि पाइन्छ, तर यो आरोही त्यसपछि विशाला कति छ नि यहाँकोले बेच्दैनन्, पुणेबाटै ल्याउनुपर्छ।
ठिक छ सर, आरोही हेऱ्यौँ हामीले, सरस्वती हेऱ्यौँ।
यो सरस्वती हेऱ्यौँ, त्यसपछि अब पहेँलो म अहिले यतापट्टि देखाउँछु।
अब हजुरको यो तरबुजा खेतीमा भएको अरू किसिमका तरबुजा पनि हामी हेरौँ यतापट्टि।
यता पहेँलो, यता पहेँलो छ।
हजुर, यो पहेँलो चाहिँ यसलाई के भनिन्छ सर? कुन किसिमको तरबुजा हो यो?
यो सरस्वती भयो, यो पहेँलो चाहिँ विशाला, यो विशाला भन्छ यसलाई, विशाला भन्छ।
विशाल
अनि यो यसपटक चाहिँ मान्छेहरू अलिकति अचम्म पनि मान्नु भएको छ, पहेँलो पनि हुन्छ भन्ने कुरा आइरहेछ, हरियो मात्रै हुन्थ्यो होइन?
हरियो मात्रै यहाँ त पहेँलो पनि देखियो।
हजुर, पहेँलो पनि देखियो भनेपछि पहेँलो पनि हुन्छ भन्ने चाहिँ आइराखेको छ। अनि म तपाईँलाई
कतिपय त तपाईँहरूको जस्तो जहाँ तपाईँहरूले बेच्नुहुन्छ त्यहाँ आएर नै धेरैले किन्नु हुँदो रहेछ।
देखिएको छ। ए हजुर हजुर,
कतिपयले तपाईँले सप्लाई गरेर पनि त्यहाँ ठाउँछ।
हामीले चाहिँ होलसेल तथा रिटेलमा दुइटै जान्छ। अनि उहाँहरूले चाहिँ माग गर्नु भने पसलहरूमा पनि जान्छ हाम्रो। अनि प्रायः अहिले रिटेलमा चाहिँ हामी बढी छौँ। यो चाहिँ विशाला, यो पहिलो।
झ्याप्प हेर्दाखेरि के सर, यो त यो एकदम विशाला भन्नुभयो, यो पहेँलो खालको, हामीले त हरियो खालको देख्ने गर्छौँ होइन, देख्ने गर्छौँ पनि।
हजुर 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 हजुर,
यो ट्याक्क हेर्दाखेरि यो बिग्रेको हो भनेर कसैले भन्नुहुन्छ भन्नुहुन्न?
बिग्रेको पनि भन्नुहुन्छ कतिले, बढी पाक्यो पनि भन्नुहुन्छ होइन, पहिले हरियो थियो होला अनि पाकेर रातो भयो भन्नुहुन्छ, त्यस्तो होइन। यसको सानो छिङ्गा हुन्छ, त्यो अलरेडी नै तपाईँको यो पहेँलो भएर आउने हो, यसको जात नै पहेँलो हो।
हजुर।
अनि यो भित्र चाहिँ रातो छ, फेरि यो भित्र पल्प चाहिँ रातो हुन्छ।
ए
यो चाहिँ हजुर
अब एकछिन उठाउँ सर, गर्मी मौसम छ सर, एउटा युवाले यो किसिमको काम गरिरहेको छ दाङमा, मलाई सपोर्ट गर्न मन लाग्यो कि, किनभने धेरै युवाहरू अहिले विदेशिनु भएको छ, कतिपय बाध्यताले विदेशिनु भएको छ, कतिपयले रहरले आफ्नो देश छोड्नु परेको छ, छोड्नु भएको छ र देशमा चाहिँ केही हुँदैन भन्ने पनि कैयौँ युवाहरू देखेको छु।
हजुर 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 हजुर
तर आज त्यही युवाहरूको भिडमा एकजना युवा जसले देशमै के गर्ने हो भने केही चाहिँ हुन्छ भनेर के गरिराख्नु भएको छ, यो तरबुजा खेती गरिराख्नु भएको छ। तपाईँको नाम, तपाईँको विभिन्न, तपाईँ मान्छे एक भए पनि तपाईँका प्रतिभाहरू अनेक छन्।
हजुर हजुर हजुर
मैले भन्न खोजेको कुनै बेला टिकटकमा तपाईँका भिडियोहरू सायरी खालका भिडियोहरू आउने गर्थे होइन।
थिएँ। हजुर हजुर
तपाईँ कलाकार पनि हो, फेरि अलिकति यो रमाइलो पाटोतिर जाउँ न आज, यो चर्को गर्मी पनि छ होइन, फेरि यो तरबुजा देखाइरहँदाखेरि पनि दर्शकहरूलाई अलि नमजा लाग्ला कि होइन।
हजुर, जाउँ एकदम एकदम स्योर, एकदम। दर्शकलाई यति अलिक नमजा लाग्ला।
राम्रो त राम्रै लागिरहेछ, एउटा युवाले गरिरहेछ होइन, सपोर्ट त गर्नु नै हुन्छ, तर अलिकति रमाइलो पाटोतिर पनि जाउँ न।
हजुर हुन्छ, एकदम एकदम। म भित्र म को भनेर कतिले चाहिँ चिनेको पाटो, कतिले नचिनेको पाटो पनि छन् होइन। पछिल्लो समय म कलाकारितासँगै पत्रकारिता पनि गरेँ, मैले रेडियोमा कार्यक्रम पनि चलाएँ। अनि अलिक पहिले एकचोटि मलाई पोलिटिक्सको भूत पनि चढेको थियो, राजनीतिबाट पनि आएको म।
हजुर।
अनि त्यसपछि कलाकारिता, अनि त्यसपछि अहिले चाहिँ कृषिमा छु। त्यसपछि जे होस् कलाकारिताको भूत टिकटकमा पनि धेरै लाइन भनेर चिन्नुभयो। टिकटकमा चाहिँ I go to दाङको बाटो, I go to रोल्पाको बाटो भन्ने एउटा ट्रेन चलेको थियो। त्यो ट्रेनबाट चाहिँ मलाई चाहिँ धेरैले फलो गर्नुभयो, पछ्याउनु भयो।
हजुर,
अहिले पनि झन्डै 2,15,000ले चाहिँ मलाई फलो गर्नुभएको छ टिकटकमा। सँगसँगै अब युट्युबतिर पनि मेरो एउटा राम्रो गीत चलेको थियो, रवि दाई, जो रवि लामिछानेको विषयमा गएको थियौँ, त्यो 44 लाख भ्युज छ मेरो युट्युब, मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा। अनि धेरैले मन पराउनु भएको छ त्यो फेसबुकमा।
त्यति राम्रो छ त्यो, धेरैले मन पराउनु भयो।
त्यसपछि मैले एकचोटि फेसबुक युट्युबमा सबै काउन्ट गरेको थिएँ, त्यसको भ्युज चाहिँ 5-7 करोडै पुगेको थियो कि, त्यति धेरै पेजहरूबाट गएर।
भनेपछि रवि दाईको लागि गीत गाउने कलाकारले गर्दैछन् दाङमा तरबुजा खेती भने पछाडि यो पनि आयो है यो रवि दाईको कुरा गरिसके पछाडि कुनै बेला जति बेला चुनाव चलिरहेको थियो त्यस्तो बेला एउटा गीत धेरै चर्चामा थियो, तपाईँको मुखारबिन्दुबाट नै त्यो गीत सुनाउन अहिले होइन, कस्तो होला?
तरबुजा खेती आयो। हजुर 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 हजुर, हुन्छ। रवि दाईको यसलाई सुधार्नु होला है, चुनाव पछि अघिको थियो, म यो पछि कट गर्नु होला।
ए ल,
यो चाहिँ रवि दाईको विषयमा यो एकपटक शालिग्राम पुडासैनीको चाहिँ आत्महत्या विषय थियो। त्यो बेला चाहिँ जो उहाँ चाहिँ अनुसन्धानको लागि चाहिँ एकपटक चाहिँ उता जानुभएको थियो जेलमा चाहिँ, मतलब अनुसन्धानको लागि तानिनु भएको थियो।
ए
त्यो बेला चाहिँ मैले हाम्रो उहाँको बचाउको लागि एउटा गीत गाएको थियौँ, शान्तिश्री परियार र मैले, मेरो आफ्नै लय शब्द मा चाहिँ गरेका थियौँ हामीले गीत।
त्यो गीत पछि चुनावको बेला धेरै चल्यो, त्यो बेला धेरै चल्यो त्यो गीत।
पनि चल्यो, हो चुनावको बेला पनि चल्यो, चुनावको बेला पनि चल्यो।
त्यो थोरै सुनाउन सर, यो खरबुजा खेतीमा, तपाईँको खरबुजा खेतीमा आइपुगेका छौँ, त्यो गीतले अझै पनि वातावरण यो माहौललाई अझै बताउँछ कि भन्ने छ होइन, थोरै सुनाउन सर।
सुन एकदम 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 माउल एकदम एकदम।
ल।
दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बर्बर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश, तिम्रै कामको हो चारतिर हाई हाई, हामी मरी बचाउँछौ रवि दाई, तिम्रै कामको हो चारतिर हाई हाई, हामी मरी बचाउँछौ रवि दाई।
आहा, कति रमाइलो, कति रमाइलो लाग्यो मलाई कसम।
यो गीत थियो।
यो गीत धेरै सुनिन्थ्यो होइन, चुनाव ताका त धेरै सुनियो यो गीत।
हजुर, सुनाप टाका। हजुर,
रवि लामिछानेको एउटा क्रेज, एउटा देशमा केही गर्नुहुन्छ होइन यो युवाले भनेर अहिले गृहमन्त्रीसम्म हुनुभएको छ, एउटा धेरैको एउटा आशा छ क्या रवि लामिछानेमा।
के रहेछ हुनुहुन्छ? एकदम
र यो गीत त्यति बेला झन् रवि लामिछाने त पिकमा हुनुहुन्थ्यो नि त त्यति बेला तपाईँ गीत यो सुन्दै गर्दाखेरि त एकदमै धेरैजना नाच्नुभयो।
हजुर। त्यो बेला पिकमा हुनुहुन्थ्यो, नाच्नुभयो, चुनावमा पनि धेरै नाच्नुभयो।
हो त।
अनि खुसी लाग्छ आफ्नो गीत जो कि एउटा समर्थनको विषयमा, रवि दाईको समर्थकको विषयमा समर्थन गरेर जो गीत मैले बनाएको थिएँ त्यो गीतमा अहिले पनि नाचिराख्नु भएको हुन्छ, खुसी लाग्छ।
अब रवि दाईको एउटा, रवि दाई एउटा व्यक्तित्व, उहाँ चाहिँ पत्रकारिता गर्दै गर्नुभएको एउटा राम्रो पत्रकार होइन, उहाँले समाजलाई रूपान्तरण गर्न खोज्नु भएको, त्यति बेलै उहाँ एउटा होइन एउटा झमेलामा पर्नुभयो, जेलसम्म पुग्नुभयो, त्यति बेला तपाईँले गीत रस दिनुभयो।
हजुर हजुर हजुर, पर्नु भएको थियो, ए पुग्नुभयो। त्यो बेला चाहिँ उहाँको बचाउमा जो गीत हामीले रचेका थियौँ त्यो बेला चाहिँ सडकदेखि जे होस् अहिले चाहिँ मञ्चसम्म चाहिँ गुन्जिने भयो। अहिले सडकदेखि सदनसम्मै भनौँ न गीत गुन्जिरहेको छ, खुसी लाग्छ।
हजुर, रवि दाईको को भनेर चिनाउने हजुरलाई भाइ?
रवि दाईको भाइ, रवि दाईको भाइ भनेर चिनाउँदा हुन्छ मलाई, तर उहाँसँग मेरो भेटघाट भएको छैन।
रवि दाईको
भेटघाट मैले सायद नसुन्ने कुरै भएन।
तर उहाँले हजुरको गीत नसुन्ने त कुरै भएन, चुनाव ताका कति बज्थ्यो त्यो गीत होइन, त्यस पक्कै पनि उहाँले यो अन्तर्वार्ता पनि हेर्दै हुनुहुन्छ भने।
चुनाव ताका गीत बज्थ्यो, सायद हेर्नुभयो भने म भेट्छु, छिटै भेट्छु।
ओके, अब रवि दाईको लागि गीत बनाउनु भएको थियो, देशको लागि पनि गीत बनाउनु भएको थियो, त्यो देशको कुरा पनि समावेश गरिएको छ त्यसमा।
हजुर हजुर, हो हो हो,
यो कृषिमा जसरी तपाईँ अहिले कृषिमा मैले अब केही परिवर्तन गर्छु, देशमा केही गर्छु भनेर लागिराख्नु भएको छ, तपाईँका केही शब्दहरू जुन तपाईँका क्रिएसन हुन्छन् नि, अलिकति साहित्यिक वर्डहरू तपाईँले बोल्नुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ यस्ता गीतहरू गाइदिनुहुन्छ जसले जसले तपाईँको विशेष गरी साहित्य र गीतहरू सुन्दै गर्दाखेरि रमाइलो मान्नुहुन्छ, कुनै लेख्नु भएको छ सर तपाईँले यो कृषिलाई आधारित बनाएर यो आफूले जुन कर्म गरिराख्नु भएको छ?
हजुर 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 हजुर, हजुर। मैले कर्म छ, कर्मको विषयमा चाहिँ मेरो चाहिँ त्यो काम तपाईँले ठ्याक्कै ल्याइदिनु भयो। सायद हामी मेरो फुटेज अलिक कलेक्सन गर्न पाएको छैन, फुटेज कलेक्सन गरेर राम्रै काम गर्ने कुरा छ। त्यसको चाहिँ मैले चाहिँ अझै त्यो कम्पोज गरेको छैन, शब्द मात्रै लेखेको छु मैले। बारीमै छ ज्यान हाम्रो, खेतीमै छ ध्यान, राष्ट्रका शान हामी किसान भन्ने चाहिँ एउटा गीत छ, जो गीत म किसानका लागि आफै तपाईँको चाहिँ हिलाम्मे चाहिँ माटोमा आफ्नै काम गरिरहेको चाहिँ त्यो फुटेजहरू कलेक्सन गरेर त्यसलाई कम्पोज गरेर जो बारीमै छ ज्यान हाम्रो, खेतीमै छ ध्यान, राष्ट्रका शान हामी किसान, यो गीत चाहिँ छिटो आउँछ बजारमा।
बजारमा यो गीत त आउँछ नै, तर अब अहिले तपाईँले के गरिदिनु पर्यो भने हामीलाई, जसरी तपाईँले भन्नुहुन्थ्यो नि I go to कता कताको बाटो, दाङको बाटो भने जस्तै, I go to रोल्पाको बाटो भने जस्तै, अब युवाहरूले चाहिँ नेपाल बसेर के गर्नुपर्छ, यो नेपालमा पनि केही सम्भावनाहरू छन् भन्ने हिसाबले एउटा कुनै लाइनहरू तपाईँले आफ्नो क्षमता हुन्छ नि, अब तपाईँको प्रतिभा नै भनौँ, त्यतातिर जाउँ, कला देखाइदिनुहोस् न अलिकति दर्शकहरूलाई नै हेरेर उहाँहरूलाई केही भन्न पऱ्यो तपाईँले
हजुर हजुर हजुर। दाङको बाटो, रोल्पाको बाटो, हजुर। त्यसो स्पेसल्ली लाइन भन्दा पनि दर्शकहरूलाई दिने एउटा म्यासेज चाहिँ युवा साथीहरूलाई दिने म्यासेज नै रहन्छ। जब हामी गोबरको गन्धलाई सुगन्ध मान्दैनौँ, है, जब हामी गोबरको गन्धलाई सुगन्ध मान्दैनौँ, जब हाम्रो नङमा कोचारिएका माटोलाई हाम्रो चाहिँ सौन्दर्य मान्दैनौँ, तबसम्म न देशको विकास हुन्छ, न किसानको विकास, न किसानको भविष्य सुन्दर बन्छ।
यतापट्टि।
त्यसकारणले किसानको सम्मान गरौँ, माटोको सुगन्ध, मलको सुगन्धलाई साँच्चीकै सुगन्ध मानेर अपनाऊ, देशको विकास यसै हुन्छ।
ओके, ठिक छ। हामी अगाडिपट्टि हाइलाइटमा पनि केही कुराहरू राखेका छौँ उहाँको।
हजुर।
थोरै अब यो कृषिकै कुराकानी गरौँ, यो खरबुजा खेतीकै कुराकानी गरौँ, कति जति लगानी लाग्यो सर यसमा, कस्तो अलिकति जोडाउन?
योमा हाम्रो अहिले झन्डै 6 लाख लगानी छ, 4 बिघामा 6 लाख लगानी छ।
6 लाख।
बिउ, त्यसपछि मल्चिङ प्लास्टिक, तपाईँको चाहिँ योमा चाहिँ कामदार खर्च, अनि दुईजना चाहिँ यहाँ काम गर्ने चाहिँ जागिरे नै हुनुहुन्छ, उहाँहरूको कस्टिङ त अझ निकाल्न बाँकी छ।
हजुर हजुर,
अहिलेसम्मको हाराहारी आउँदा हामी 6 लाखको चाहिँ लगानीमा छौँ योमा, यो बारेमा।
6 लाखको लगानीमा हुनुहुन्छ।
हजुर हजुर।
अहिले पनि तपाईँहरूले यहाँबाट उत्पादन भएका खरबुजाहरूलाई लगेर तपाईँ, हजुर
उता हाम्रो झिङ्गौरामा चाहिँ एग्रोमार्ट जाङ जो नर्सरी हो मेरो, खासमा नर्सरी पनि छ, अनि त्यहाँ हाम्रो स्ट्रबेरी खेती पनि छ, त्यहाँबाट चाहिँ बिक्री गरिरहेको छौँ, त्यो बजार नजिक भएको कारणले।
हजुर, यो एकदमै छिटो काम गरिसके पछाडि यो एकदम छिटो उत्पादन पनि हुने र यसबाट छिटो आउटपुट पनि निस्किने, प्रतिफल पनि छिटो निस्किने भएको हिसाबले अब एभरेजका कुराकानी गरौँ।
हजुर हजुर हजुर
जस्तो काम गरिसके पछाडि कमाइका कुरा पनि हुन्छन् होइन, एभरेजमा कति महिनामा देशमै बसेर पनि कति कमाउन सकिँदो रहेछ त एउटा युवाले जुन सोच्यो होइन
हजुर। त्यो चाहिँ हो, तर अब कति चाहिँ कतिखेर हिसाब निकाल्दै गर्दा फ्याट्टै चाहिँ लोक कति कमाएछ के कमाएछ पनि भन्नुहुन्छ जस्तो लाग्छ।
एभरेजमा
एभरेजमा त्यति हो कि मैले चाहिँ भन्छु यहाँ बसेर कृषि कर्मैबाट I think म 1 देखि 1.5 लाख रुपियाँ महिनामा चाहिँ अर्न गर्न चाहिँ सक्छु, त्यति चाहिँ लगभग ल्याकत चाहिँ राख्छु मैले।
भनेपछि अहिले महिनामा 1 देखि 1.5 लाखसम्म तपाईँले नेपालमै बसेर पनि कमाइराख्नु भएको छ खरबुजा, विशेष गरी खरबुजा अहिले।
त्यति त त्यति सकिन्छ, त्यो इजिली सकिन्छ। खरबुजा, त्यसपछि अहिले स्ट्रबेरी गरेर खरबुजाबाटै पनि तपाईँको चाहिँ हाम्रो 6 लगानी भयो। अब राम्रो चाहिँ बजार पायो भने 2 देखि 3 गुणा चाहिँ यसको चाहिँ इन्कम ब्याक हो, त्यसरी काम गर्न सकिन्छ।
धेरै धेरै खुसी लाग्यो आज तपाईँको खरबुजा खेतीमै आएर यो कुराकानी गर्न पाइयो।
हजुर।
एउटा युवाले यो किसिमको काम गरिरहँदाखेरि र अझै महिनामा मैले देशमै बसेर 1-1.5 लाख कमाइरहेको छु, दुःख गरे अनुसार देशमै पनि रहेछ है भनेर मलाई तपाईँले भनिरहँदाखेरि पनि मलाई एकदमै गर्व लाग्यो। र तमाम नेपालीहरूले, विशेष गरी युवा युवतीहरूले जो नेपालमै केही गर्न चाहनुहुन्छ अथवा विदेशै हुनुहुन्छ उहाँहरू फेरि नेपाल फर्केर केही गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा यो मोटिभेसनल भिडियो पनि रहनेछ। म कार्यक्रमको अन्तिममा छु। यो भिडियोलाई एकदमै सक्दो सेयर गरिदिनु होला। हाम्रो बिरेन्द सरले जुन काम गरिराख्नु भएको छ यो कामलाई सम्मान गर्दै तपाईँहरूले गर्ने भनेको लाइक र कमेन्ट नै हो, सेयर गर्नुहोला ताकि उहाँलाई अझै हौसला मिल्नेछ। र अहिले जसरी मैले एउटा कुरा छुटाएको छु कि अहिले उहाँले आफू मात्रै कमाइराख्नु भएको छैन, उहाँले धेरैलाई रोजगार पनि दिनुभएको छ। कति जति हुनुहुन्छ तपाईँको यहाँ?
हाम्रो यहाँ कन्टिन्यू काम गर्ने चाहिँ 2 जना हुनुहुन्छ यो बारीलाई, अनि परको बारीलाई 2 जना हुनुहुन्छ, 4 जना। अनि प्लस चाहिँ अरू बेला चाहिँ हप्ता हप्ता दिनमा काम गर्ने त्यहाँ 15-20 जना पनि लाग्नुहुन्छ कहिलेकाहीँ। अनि सिजनभरि काम दिँदा 30-40 जनाले नै काम पाउँछन् यो सिजन चल्दै गर्दासम्म।
रोजगार पनि दिइराख्नु भएको छ।
रोजगार उहाँहरू स्थानीयहरू यो वरपरकै स्थानीय हुन्छ, कहिले मैले यता टोलको ल्याइदिन्छु, कहिले यता टोलको ल्याइदिन्छु, अनि ताकि कमसेकम पैसा चाहिँ हामीलाई महत्त्व छ होइन, गाउँघर।
हामी पनि गाउँघरबाटै बिलोङ गर्छौँ। 500को महत्त्व कति हुन्छ, 100को महत्त्वै कति हुन्छ, कहिले 500 रुपियाँ हुन्न खर्च गर्ने होइन। भनेपछि यो गाउँघरमा त छैन, दिनमा चाहिँ तपाईँको 600 रुपियाँ चाहिँ ज्याला आउनु भने त निकै राम्रो हो। उहाँहरू त काम खोजीमा भौतारीमा चाहिँ आएर काम छ कि छैन भनेर कहिले यताले सोध्नुहुन्छ, कहिले उताले सोध्नुहुन्छ। म टर्न बाई टर्न लगाएँ यसपालि, कहिले यतापट्टि गाउँले गर्नुभयो, कहिले यतापट्टि गाउँले गर्नुभयो, सबैलाई समावेश गरेँ मैले काम गराएँ।
सबैलाई समावेश गराउनु भयो। हस्, thank you Birendra sir, तपाईँसँग भेटघाट भयो।
हस्, बहुत खुसी लाग्यो। हस्, धन्यवाद। हस् हस् हस्।
हस्, नमस्कार।